आफ्नो क्वारेन्टिन अनुभव साट्नको लागि आउँदै हुनुहुन्छ व्यङ्ग्य कवि टेकबहादुर कोइराला।
उद्घोषक महोदयलाई धन्यवाद। घरमा बस्न मनै लाग्दैन। घर नजिकै स्कुलमा क्वारेन्टाइन बसेदेखि, विदेशबाट आएका साथीभाइ त्यसैमा पसेदेखि घरमा बस्न मनै लाग्दैन। अब म वडा अध्यक्षलाई भन्छु गर्छु, आफूलाई नि क्वारेन्टाइनमा भर्ना गराइ माग्छु, कोरोना नसराए भए तुरुन्तै सराइ माग्छु। 3 साँझ सित्तैमा खान्की त्यतै खान पाइने, दिनभरि कामै नगरी त्यत्तिकै बसिरहन पाइने, गाना त्यहीँ गाइने, बजाना त्यहीँ बजाइने, योग ध्यान र अनेक थरी खेलकुद त्यहीँ खेल्न पाइने, म्यारिज र जुटपत्ती खेले नि पाइने, दोहोरी र झ्याउरेमा नाचे नि पाइने। घरमा बस्न मनै लाग्दैन। रमाइलो लागुन्जेल त्यही स्कुलमा रात बस्ने हो, रमाइलो लागुन्जेल त्यही स्कुलमा रात बस्ने हो, बोर लाग्या रात सुटुक्क घरतिर टाप कस्ने हो, गार्डहरूको आँखा कान छल्ने हो, फेरि गएर क्वारेन्टाइनको ओछ्यानमा बास बस्ने हो। घरमा बस्न मनै लाग्दैन। दाल भात तरकारी मात्रै खाइयो भन्ने, फलफुल र दुध दही पनि चाहियो भन्ने, कहिले तिउनमा नुन चर्को भयो भन्ने, कहिले अचारमा पिरो कम भयो भन्ने, व्यवस्थापन कमजोर भयो भन्ने, आन्दोलन गर्ने तथा नाम नारा लाउने, युट्युब बोलाउने, भिडियो भाइरल बनाउने। घरमा बस्न मनै लाग्दैन। अब म वडा अध्यक्षलाई भन्छु गर्छु, आजैदेखि क्वारेन्टाइनमा भर्ना गराइ माग्छु, कोरोना नसराए भए तुरुन्तै सराइ माग्छु। ओढ्न ओछ्याउन गतिलै चाहिने, ओढ्न ओछ्याउन गतिलै चाहिने, लामखुट्टेले टोक्छ झुल टाङ्न पाइने, तातो पानी ल्याए चिसो ल्याऊ भन्ने, चिसो ल्याए तातो ल्याऊ भन्ने, फिक्का चिया खाइँदैन दुध हाले माग्ने, स्टामिना बढाउनु छ भन्दै जुस माग्ने, रोग प्रतिरोधक मरमसला ल्याऊ भन्ने, शक्तिवर्धक भिटामिन जुटाऊ भन्ने, कोठा अलग्गै चाहिने, कोठा अलग्गै चाहिने, बाथरुम एट्याचै चाहिने, सुक्को तिर्न नपर्ने, सरकारी सित्तैमा खाइने, यो भएन र ऊ भएन भनेर त्यही अध्यक्षको उछित्तो काट्न पाइने, PCR report किन छिटो ल्याएको भन्ने, अध्यक्षलाई नै गाली गर्न पाइने, त्यस्तो रमाइलो हुन्छ त्यहाँ, घरमा किन बस्ने? पत्रकार आउँछन् नाना थरी कुरा लाउने हो, युट्युबर आउँछन् तिललाई पहाड बनाउने हो, उल्फाको धन फुपूको श्राद्ध झैँ उडाउने हो, 10 अर्ब खर्च कसरी भयो भनेर उल्टै कराउने हो। PCR report negative आयो रे, PCR report negative आयो रे, कसरी हुन्छ त्यस्तो, हुनै नसक्ने कुरो हो, यत्तिका दिन पोजिटिभसँगको सङ्गत व्यर्थै भयो, फेरि वडा अध्यक्षले नै अठ्याउने हो, मलाई त रिपोर्टमा शङ्का लागेको छ भन्ने हो, फेरि खकार सिँगान झिकाउने हो, ल्याब टेस्ट गर्न पठाउने हो। किन बस्नु घरमा, किन बस्नु घरमा, नबस्या घर हो र, किन बस्नु घरमा, नबस्या घर हो र, घरमा त जन्मैदेखि बसेकै हो, लकडाउन त अस्ति 5 महिनादेखि त भयो। बल्ल बल्ल जिन्दगीमा सरकारी सुविधा पाइएको छ, कमसेकम 3 साँझ पेटभरि खाइएको छ। ए बुढी हिँड बरु त पनि त्यतैतिर जम, सरकारी सुविधाको दाल भात तरकारी खाम। अब म वडा अध्यक्षलाई भन्छु गर्छु, आजैदेखि क्वारेन्टाइनमा भर्ना गराइ माग्छु, कोरोना नसर्या भए तुरुन्तै सराइ माग्छु।